यसरी घुमाउने, दुईटै हातले घुमाउन सकिन्छ। यसलाई बिस्तारै घुमाइसकेपछि चाहिँ यसलाई बिच भागमा लगेर चाहिँ यस्तो गर्ने, तल चाहिँ कान्छोमा राखेर चाहिँ हामीले यसलाई चाहिँ यसरी यसरी भित्र बाहिर हालेर यसरी हामीले चाहिँ घरमै धुप बनाउन सकिन्छ है त। हामीले चाहिँ यस्तो गरेर हामीले चाहिँ है धुप चाहिँ रेडी भयो। हामीले चाहिँ यस्तै यस्तै गरेर चाहिँ हामीले घरमै धुप बनाउन। नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले दैनिकी घरमा पूजा गरिसकेपछि आरती गरिन्छ र धुप कसरी बनाइन्छ र फर्स्ट टाइम मैले सिकेर आउँदैछु। यो सजिलो विधिबाट हजुरहरू को कोले जान्नुहुन्न यो पनि सिकाउन जाँदैछु है। पहिला चाहिँ यो नेपाली कागज चाहिँ हामीले पूजा सामग्रीबाट ल्याउने, आफूलाई कति चाहिन्छ त्यसमा चाहिँ एक पिस आफूलाई अहिले निकाल्ने, हामीले निकालेर यसलाई चाहिँ बराबरी यसरी बराबरी साइजमा बिचमा पारेर यसलाई फोल्ड गर्ने। त्यसको लागि चाहिँ हामीलाई एउटा कैँची चाहिन्छ हैन। अनि कैँचीले चाहिँ यो बिचमा राखेर यसलाई चाहिँ यसरी सिधा सिधा गरेर यसरी काट्ने। यसलाई सिधा काटिसकेपछि चाहिँ यो भागलाई नि फेरि हामीले सजिलो बनाउनलाई यसलाई पनि यसरी फोल्ड गर्ने। अनि फोल्ड गरिसकेपछि यसरी बिच बनाउने, अनि फेरि यसलाई यसरी फोल्ड गर्ने। यसरी फोल्ड गरिसकेपछि अलिक निकाल्न सजिलो हुन्छ भनेर यसरी फोल्ड गर्ने। फोल्ड गरेपछि चाहिँ हामीले यस्तो दुई उमाल साइज राखेर यसलाई चाहिँ टुक्रा टुक्रा बनाउने के यसरी। यो काट्ने कैँची चाहिँ एकदम लाउने भयो भने चाहिँ सजिलो हुन्छ नि त। यसरी यसलाई चाहिँ टुक्रा बनाउने। अनि टुक्रा बनाइसकेपछि चाहिँ यसमा चाहिँ दुईवटा हुन्छ कि एउटा पिसमा दुईवटा हुन्छ। दुईवटा भइसकेपछि यसरी सजिलै हामीले दुईवटा यसरी लिन सकिन्छ। अनि यसलाई चाहिँ यहाँ साइडमा राख्ने। अनि यो चाहिँ थोरै थोरै धुलो झर्छ सक्छ नि त, फर्स्ट टाइम बनाइरहेछ। अनि त्यसपछि यसलाई यसरी राख्ने। यहाँ राखेपछि चाहिँ धुलो अहिले नझरोस् भनेर के धुपहरूको। अनि यस्तो धुलो चाहिँ हामीले पूजा सामग्रीमा अनि धुप, पारिजात अनि विभिन्न थरीका फुलहरूको धुलो कस्तो मुखमा बसाएको, यो चाहिँ हामीले पूजा सामग्रीमा गएर आफूलाई कति चाहिन्छ आवश्यकता अनुसार ल्याउन सकिन्छ। यसलाई धेरै बनायो भने बेचेर आय आर्जन पनि गर्न सकिन्छ कि हामीले हाम्रो घरमा बनाएर धेरै भइसकेपछि पसलमा लगेर पूजा सामग्रीमा धेरै बनायो भने गएर बेच्न सकिन्छ। धुलो चाहिँ यसरी राख्ने। धुलो यसरी राखिसकेपछि त अहिले हामीले फोल्ड बनाएको हुन्छ नि यो धुप, यसलाई चाहिँ यसरी पहिला बिचमा यसरी बराबरी लेभलमा यस्तो गर्ने। यस्तो गरिसकेपछि चाहिँ यो छेउछेउमा चाहिँ नहाल्ने कि धुप हालेन भने चाहिँ हामीलाई बटार्न सजिलो हुन्छ नि त। अनि बिस्तारै यसलाई चाहिँ हामीले यसरी कति चाहिन्छ यसरी धुप हाल्ने। अनि यो छेउछेउमा चाहिँ धुप चाहिँ नहाल्ने कि हामीलाई समात्न नि सजिलो हुन्छ अनि टुप्पो पनि बनाउनु सजिलो हुन्छ नि त। अनि यसलाई चाहिँ यसरी बिस्तारै यसरी घुमाउने, दुइटै हातले घुमाउन सकिन्छ। यसलाई बिस्तारै घुमाइसकेपछि चाहिँ यसलाई बिच भागमा लगेर चाहिँ यस्तो गर्ने, तल चाहिँ कान्छोमा राखेर चाहिँ हामीले यसलाई चाहिँ यसरी यसरी भित्र बाहिर हालेर यसरी हामीले चाहिँ घरमै धुप बनाउन सकिन्छ है त। हामीले चाहिँ यस्तो गरेर हामीले चाहिँ है धुप चाहिँ रेडी भयो। हामीले चाहिँ यस्तै यस्तै गरेर चाहिँ हामीले घरमै धुप बनाउन बिचमा फोल्ड गर्ने।
फोल्ड गरेपछि यसरी भुइँमा सहायता राखेपछि यसरी धुप हामीले चाहिँ यसरी राख्ने कि आफूले कति हाल्न मन लाग्छ। अब हामी त हाम्रै घरमा भएको भएर आफूले जति हाल्न पनि पाइयो। अनि यो छेउछेउमा चाहिँ नराख्ने कि, छेउछेउमा राखेन भने चाहिँ हामीले यसरी समात्न र बटार्न पनि सजिलो हुन्छ नि त। यसो गरेपछि चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई बिस्तारै यसरी बटार्ने, यसरी बिस्तारै बटार्ने। बटारिसकेपछि चाहिँ हामीले बिच भागमा चाहिँ एउटा औँलाले सहायताबाट यसरी बिच भागमा राख्ने अनि एउटा यसरी ल्याइसकेपछि चाहिँ सजिलैले हेर्नु है त, यसरी हाम्रो चाहिँ धुप रेडी गर्न सक्छौँ। हेर्नु घरमै यस्तै यस्तै गरेर धेरै गऱ्यौँ भने आफ्नो घरमा युज गरिसकेपछि धेरै गऱ्यो भने हामीले पूजा सामग्री अथवा कसैलाई चाहियो भने बेचेर आय अर्जन पनि गर्न सकिन्छ कि। दैनिक घर बस्दा समय सदुपयोग पनि हुने अनि आफूलाई चाहिएको सामान गरिसकेपछि चाहिँ आम्दानी पनि गर्न सकिन्छ कि। हामीले यसो टुक्रा पारेकोलाई यसरी बिचमा यस्तो गर्ने, यसरी हामीले टुक्रा पारेको हुन्छ नि त। अनि सजिलै यसलाई यसो गर्ने, यसमा चाहिँ दुईवटा हुन्छ कि टुक्रै। अनि यस्तो गर्ने, यस्तो गरिसकेपछि यसमा बिचमा फोल्ड गर्ने। यो हाम्रो टुक्रा चाहिँ बराबरी लेभलमा काटेको हुनुपर्छ। अनि आफ्नो धुलो कति चाहिन्छ फेरि एकचोटि हेर्नु ल। यसरी नजान्ने साथीहरूको लागि चाहिँ मैले पनि फर्स्ट टाइम सिकेर फर्स्ट टाइम बनाउँदैछु कि आफ्नो घरमा। यसरी राख्ने होइन, यसरी राखिसकेपछि चाहिँ यो छेउमा र यो छेउमा चाहिँ हामीले राख्नुहुन्न कि, समात्न पर्छ नि त। अनि धार पनि बिचमा यसरी पनि गर्नु पर्यो। अनि त्यसो गरिसकेपछि यसरी यसलाई चाहिँ यसरी बिस्तारै यसरी बटार्ने, यसरी बिस्तारै बटारिसकेपछि चाहिँ यसलाई बिच पोइन्टमा एउटा औँलाको सहायताबाट यसलाई चाहिँ बिच पोइन्टमा यसरी राख्ने। यसरी राखिसकेपछि चाहिँ एउटा यसरी चाहिँ हामीले धुप रेडी गर्न सक्छौँ। हेर्नु त कति सजिलै हाम्रो धुप चाहिँ रेडी भयो। अनि यस्तै यस्तै गरेर हामीले अलि धेरै धुप पनि काट्न सक्छौँ है। त्यो सबै विधि यस्तै हो है। अब चाहिँ मेरो भिडियो फुल हेरिदिनु होला र सबभन्दा पहिला सब्सक्राइब नगर्ने साथीहरू सब्सक्राइब गरी यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु है त। ल धन्यवाद। वाउ, त हेर्न यत्रो धुप बनाइसकेको मैले आज चाहिँ एकैछिनमा। ल मेरो भिडियो फुल हेर्नेलाई धेरै धेरै धन्यवाद भन्दै बाई बाई भन्न चाहन्छु। हस् त, नमस्ते।